सबैजनालाई जय मसीह अभिवादन अनि स्वागत गर्न चाहन्छु। यतिखेर यो आवाज विश्वभरिबाट एकैचोटि विस्वासका पाइलाहरु अफिसियल फेसबुक पेज, विस्वासका पाइलाहरु अफिसियल युट्युब च्यानल र विजय_सुब्बा_ विश्वासका पाइलाहरूबाट एकैचोटि तपाईँले सुनिराख्नु भएको छ। यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँको ध्यानलाई मत्तीको सुसमाचार 5 अध्यायको 9 पदमा केन्द्रित गर्न चाहन्छु। त्यहाँ यस्तो लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको सन्तान कहलाइनेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशूले यस वचन मार्फत हामीलाई एक महान जिम्मेवारी दिनुभएको छ। मेलमिलाप गराउने भन्ने चाहिँ आजको संसारमा झगडा, रिस, घृणा, वैमनस्यता प्रशस्त छन्। परिवारमा, समाजमा, राष्ट्रमा टुटफुट देखिन्छ। तर येशूले कति मिठो भन्नुभएको छ, मेलमिलाप गराउनेहरू धन्यको हुन्। किन होला जस्तो लाग्छ? किनभने तिनीहरू परमेश्वरको सन्तान कहलाइनेछन्। मेल गराउने भनेको चाहिँ अरूको झगडामा न्याय र प्रेमको प्रवेश लिएर जानु हो, रिसाउनेलाई शान्त पार्नु हो, तर्क गर्नेहरूलाई सुन्नु र बुझ्नु हो। मेलमिलाप गराउनेहरू आफैमा नम्र, धैर्यवान र क्षमाशील पनि हुनुपर्छ। यी सबै गुणहरू येशूमा हामीले देख्न सक्छौँ। उहाँ आफै त हाम्रो र परमेश्वरको बीचमा मेलमिलाप गराउनु भएको हामी देख्छौँ। उहाँले हाम्रो पापका कारण टुटेको सम्बन्धलाई क्रुसमा मेल गराउनु भयो। यसैले साथीहरू, हामी पनि उहाँका सन्तान हौँ भने उहाँ जस्तै बन्नुपर्छ। रिसलाई प्रेमले जित्न सकौँ, दुश्मनलाई माफ गर्न सकौँ। जहाँ कलह छ त्यहाँ मेलको सन्देश लियौँ। यसले गर्दा हामी साँच्चीकै परमेश्वरको सन्तानको रूपमा चिनिनेछौँ। आज तपाईँको जीवनमा मेल गराउनेको रूपमा लिनुहोस्। सायद तपाईँको घरमा, समाजमा वा मण्डलीमा कोही असहमतिमा छन् भने तिनीहरूलाई प्रेम र शान्तिको बाटो देखाउनुहोस्। तपाईँको बोली, व्यवहार र प्रार्थनाले मेलमिलाप ल्याएको होस्। यसैले साथीहरू, मेलमिलाप गराउनेहरूलाई परमेश्वरले धन्यको भन्नुभएको छ। त्यो धन्यताको जीवन हामी सबैजनाले जिउन सकौँ र परमेश्वरले हामीलाई त्यो धन्यताको जीवन र मेलमिलाप गराइरहने जीवनको रूपमा हामी सधैँ जिरहन सकौँ। परमेश्वरले हामी सबैजनालाई आशिष गरून्।